ले अहिले संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्ने यसको उद्देश्य देखिन्छ। त्यसो भएको हुनाले यो संघीयता कार्यान्वयनको पाटोमा यसले राम्रै काम गरेको छ भन्ने मलाई लाग्छ। अब त्यसभित्र देखिएका केही समस्याहरू जस्तै अब आधारभूत तहका कर्मचारीहरू, खास गरेर के अरे सामाजिक परिचारिका, परिचारकहरू जस्ता स्वास्थ्यका के अरे स्वास्थ्य स्वयंसेविकाहरू जस्ता अब यी त्यो कमसेकम त्यो निजामतीभन्दा बाहिर पारिएका खालका पनि छन्। अब यिनीहरूलाई कसरी समेट्ने भन्ने कुरा छ। त्यो बाहेकका सन्दर्भमा अब हामीले धेरै कुराहरू यसले समेटेर ल्याएको छ। त्यसमा चाहिँ हामीले नपुग कुराहरूमा संशोधनहरू पनि हालेका छौँ। यी संशोधनहरूमा हामीले व्यापक छलफल गर्नेछौँ। अब अहिले हामी यो व्यापक छलफलमा जाने क्रममा देखिएका समस्याहरूलाई हामीले अहिलेसम्मका छलफलहरूबाट समाधान गर्दै गएका छौँ र अहिलेसम्मका विधेयकहरू हामीले चाहिँ सहजै रूपमा पारित गर्दै गएका छौँ र त्यो।